सिंहदरबार बस ठ्याक्कै रोकियो, एक हुलवरले अर्को हुल उक्लियो, धेरै अनुहार भइहाल्छ हुलमा, सबैजना आफ्नै सुरमा, पकेटमा र अर्काको गोजीमा, आवारा चाहिँ राम्रीको खोजीमा, कर्मचारी पिरबोकी छड्केको, ठेकेदारलाई पिरफाइल अड्केको, पत्रकार के लेखौँ खोज्दैछ, बेरोजगारी कहाँ जाने सोच्दैछ, हामी पनि हुइग्यौँ बहिनी साझा बसैमा।
अब काङ्ग्रेसको नेताहरू पनि, माओवादीको नेताहरू पनि, एमालेको नेताहरू पनि माइक्रोबसबाट लड्नुपर्छ। पजेरोबाट लड्यो भने कसैले पनि मन पराउँदैन। प्रधानमन्त्री उप प्रधानमन्त्रीज्यू चाहिँ त्यो झन्डावाल मोटरबाट त्यो बेलामा लड्नु भएको भए सबैले गाली गर्थे, तर माइक्रोबसबाट लड्नु हुँदाखेरि अहिले फेसबुकमा चाहिँ त्यो न्युज भाइरल भइरहेको छ। र साझा यातायात भनेको चाहिँ मेरो बच्चादेखिको साथी हो। अघि मदन दाइले पनि भन्नुभयो, 15 रुपियाँको 15 पैसाको टिकटबाट चढेको, आज 15 रुपियाँ 15 पैसा, दाइ भन्दा म अलिक काँचो छु नि, मेरो पालामा 15 पैसा थियो, 15 पैसाको टिकट काटेको। साझा यातायातले पञ्चायत व्यवस्थालाई पनि बोक्यो, बहुदल व्यवस्थालाई पनि बोक्यो, गणतन्त्रलाई पनि बोकिरहेछ। गणतन्त्र बाहेक अरू कुनै पनि व्यवस्थाले बोक्न नपरोस्। र साझा बसमा ढुङ्गा हान्ने मान्छेहरू देशको धेरै ठुल्ठुलो मान्छे भइसक्नु भएको छ। यो शहीद भएको छ यो बस वास्तवमा। यो पञ्चायत व्यवस्थामा पनि यसले धेरै ढुङ्गा खायो, बहुदलमा पनि ढुङ्गा खायो, गणतन्त्रमा पनि अस्ति ढुङ्गा खायो अलिकति भनेर सुनेको थियौँ। अब फेरि ढुङ्गा खाने आन्दोलन पनि नहोस्, साझा बसलाई सबैले इज्जत गरेर राखिदिनुहोस्, देशको शोभा होस्। यो कतिवटा 30-40वटा बसले मात्रै पुग्दैन, देशमा साझा बस कमसेकम 500वटा हुनुपर्छ अहिलेको स्थितिमा। र बाटोको स्थिति हेर्दाखेरि अब साझा बसले उड्ने बस पनि ल्याउनुपर्छ, गुड्ने बस होइन, उड्ने बस ल्याउनुपर्छ। फ्लाइओभर त अब सबै यो भुटान बाहेक सबै देशमा बनिसकेको छ, बङ्गलादेशमा पनि छ, पाकिस्तानमा पनि छ, इन्डियामा पनि छ। यो फ्लाइओभर नभएको देश हाम्रो मात्रै देश होला। र फ्लाइओभर पनि एउटा मात्रै बनाएर पुग्दैन अरे। फेरि बानेश्वरमा फ्लाइओभर बनायो भने माइतीघरमा सबै बस थुप्रिन्छ र माइतीघरमा थुप्रेपछि फेरि थापाथलीमा पनि बनाउनु पऱ्यो, फेरि टेकुमा पनि बनाउनु पऱ्यो। भनेपछि फ्लाइओभरको कल्पना कमसेकम 50वटा फ्लाइओभरको कल्पना हामीले गर्नुपर्ने बेला भइसक्यो, नत्र साझा बसले अब पखेटा भएको बसहरू झिकाउनुपट्टि लागे हुन्छ।
महजोडीले भन्नुभयो सरकारलाई पनि पार्टीहरूलाई पनि खलासी बन्न। मैले के ठानेको छु भने म अहिले खलासी नै छु, खलासी नै छु र मैले बल गरिराखेको छु सबै मिलेर बसौँ भनेर। तपाईँहरूले पनि सबैतिरबाट मिलेर बस्न सहयोगको निम्ति अपिल गर्दै र सम्बन्धित यो प्रक्रियाका सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।